नमस्कार, देश चित्र नेपालको नयाँ भिडियो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। काठमाडौँको यो कुलेश्वर क्षेत्रबाट र कुलेश्वर क्षेत्रमा चाहिँ यसरी यो पैदल यात्री पुल पनि अहिले निर्माण गरिएको छ। यो पुल निर्माण गरिएसँगै पैदल यात्रीहरूलाई सहज भएको छ, किनभने यहाँ चाहिँ गाडी गुड्ने साँगुरो पुल हामी देख्न सक्छौँ। पहिला चाहिँ यो गाडी गुड्ने पुलबाट पनि पैदल यात्रीहरू हिँड्नुपर्ने र सवारी साधन पनि यसरी गुडाउनु पर्ने भएको कारण समस्या भएको थियो भने अहिले पनि यो पुल निर्माण कार्य सम्पन्न भएर सुचारू भइसक्दा पनि मानिसहरू त्यहीँबाट हिँड्ने गर्दछन्। र यस्तो छ, ल हेर्नुहोस् त, अहिले चाहिँ पछिल्लो समय यसरी यो पुल सञ्चालनमा आएको छ। ल, पैदल यात्री पुल भएको खण्डमा पैदल यात्रीहरूलाई पनि सहज र सुरक्षित हुने हो। आज हामी यो काठमाडौँको कुलेश्वर क्षेत्रबाट विष्णुमती करिडोरको यात्रा गर्नेछौँ। यहाँतिरको पछिल्लो अवस्था, पछिल्लो चाहिँ परिवर्तन के के भएको छ भनेर जानकारी दिनेछौँ। र यहाँनिर हेर्न सक्छौँ हामी यो करिडोरको बाटो यसरी चाहिँ विष्णुमती करिडोरको बाटो एक साइडको यो कुलेश्वर क्षेत्रबाट चाहिँ कालीमाटी पुलसम्म चाहिँ अहिले निर्माण कार्य भएको छ, हामी हेर्नेछौँ। र यहाँनिर यो खालको चाहिँ पुल निर्माण गरिएको छ। यहाँ पैदल यात्री पुल अहिले यसरी चाहिँ हामी देख्न सक्छौँ। यो पैदल यात्री पुल काठमाडौँ वडा नम्बर 12 र 14 कुलेश्वर क्षेत्रमा जोड्ने यो पैदल यात्री पुल देख्न सक्छौँ। यहाँ चाहिँ पहिला के समस्या आएको थियो भने यहाँ चाहिँ ढलानको ढुङ्गाको चाहिँ पहिला यो सिँढी बनाएको थियो, त्यो चाहिँ चर्किसकेपछि अहिले यसरी चाहिँ फलामको बनाएको छ। ल हेर्नुहोस् त, यो खालको चाहिँ राम्रो नै निर्माण गरिएको छ। यसो भएपछि चाहिँ सहज हुने भयो। यतातिर चाहिँ गाडी गुड्ने सानो पुल छ। यहाँनिर हेर्ने हो भने हामी चाहिँ यो खालको सानो पुल देख्न सक्छौँ। यहाँबाट चाहिँ पैदल यात्री गाडी सबै गुड्नु पर्दाखेरि समस्या हुने गर्दथ्यो र अहिले चाहिँ केही सहज चाहिँ भएको छ यो पैदल यात्री पुल बनेपछि। तर यो पुल बनिसकेपछि पनि गुड्ने पुलबाट नै मानिसहरू यात्रा गरिरहेको देख्न सक्छौँ। यो पुल सञ्चालन भइसकेको छ। यो सञ्चालन भइसकेपछि यो त पैदल यात्रुहरूको लागि मात्रै हो। त्यसो भएको हुँदा पैदल यात्रुहरूले पनि यहाँबाट यात्रा गर्न जरुरी छ। विष्णुमती भयो, यताको करिडोरको बाटो हामी सिधै बालाजु पुग्न सक्छौँ। बालाजु पुगेर हेर्नेछौँ हामी। विष्णुमतीको अवस्था एकदमै दुर्गन्धित अवस्था छ। जमानामै सहरभरिको ढल यहाँ मिसाइसकेपछि चाहिँ एकदमै बिजोग अवस्था छ र यसलाई संरक्षण गर्नको लागि चाहिँ मानिसहरूले फोहोर नफालिदिएको भए अझ उत्कृष्ट हुने थियो। यहाँतिर सरसफाइ गर्नुपर्ने चाहिँ देखिन्छ। र यो पुल निर्माण गर्दाखेरि चाहिँ सुरुवाती चरणमा यसरी निर्माण गरिएको थियो। ल हेर्नुहोस्, यस्तो खालको चाहिँ ढुङ्गा प्रयोग गरेर यहाँनिर सिँढी बनाएको थियो। यो सिँढी चाहिँ भइसकेपछि यहाँ चर्किसकेपछि पछि यसरी फलामको चाहिँ सिँढी बनायो। सुरुमै यसरी चाहिँ फलामको सिँढी बनाइएको भए चाहिँ आवश्यक खर्च चाहिँ हुने थिएन। यो विषयमा अध्ययन गरेर सोच विचार गरेर निर्माण गर्नु पर्दथ्यो। हेर्नुहोस् त, यस्तो खालको चाहिँ यहाँ हेर्नुहोस्, यो सबै भत्काएर चर्किसकेपछि काम नलाग्ने भइसकेपछि यो भत्काएर चाहिँ यस्तो खालको चाहिँ फलामको सिँढी बनायो। सुरुमै यस्तो बनाउनु पर्थ्यो। ल हेर्नुहोस्, यसरी चाहिँ यो ढुङ्गा प्रयोग गरेर यहाँ सिमेन्ट बालुवाको मात्रा नमिलाएको भएर पनि होला यहाँ फुटेको। यसरी हेर्नुहोस् त, ठुला ठुला ढुङ्गा, अनि यस्तो खालको ढुङ्गाको पर्खाल चाहिँ कसरी मजबुत हुन्छ। र समग्रमा पुल राम्रो नै छ। यो कुलेश्वर क्षेत्रबाट बालाजुसम्म जानेछौँ। यो कुलेश्वरबाट कालीमाटी पुलसम्म चाहिँ अहिले सडक यहाँ निर्माण गरिएको छ, यो ढलान गरिएको छ भने यता पैदल मार्ग पनि अब निर्माण गरिँदैछ। केही कामहरू अझै पनि बाँकी रहेका छन्। यतातिर पनि अब व्यवस्थित गराउन लाग्दैछ। यो निकै समस्या हुने गर्दथ्यो, बर्खायाममा पुरै हिलामे हुने अनि हिउँदयाममा चाहिँ पुरै धुलामे हुने समस्या थियो भने अब यसरी चाहिँ व्यवस्थित बनाउन खोजिँदैछ र हामी देख्न सक्छौँ यहाँतिर। र यस क्षेत्रबाट यात्रा गर्ने सर्वसाधारणले पनि सहजै रूपमा यात्रा गर्न सक्नेछन् भने यो आसपास रहेका व्यापार व्यवसाय गर्नेहरू र यहाँ बसोबास गर्ने स्थानीयहरूलाई पनि सहज पक्कै पनि अब अझ राम्रो हुनेछ। र यस्तो देख्न सक्छौँ यतातिर चाहिँ यो जुन अनावश्यक झारपात उम्रेको छ त्यहाँतिर पनि व्यवस्थित गर्ने देखिन्छ झट। र अहिले यसरी चाहिँ काम हुँदैछ। यहाँ।
यो क्षेत्रमा चाहिँ पैदल मार्ग निर्माण गर्ने कार्य पनि यहाँ धमाधम चलिरहेको छ। यतातिर अब व्यवस्थित गर्नको लागि हामी देख्न सक्छौँ यहाँनिर अहिले यो कुलेश्वरबाट चाहिँ कालीमाटी जानेतर्फ कालीमाटी पुलसम्म चाहिँ टेकु र कालीमाटी जोड्ने पुलसम्म चाहिँ यो कार्य भइरहेको छ, हामी देख्न सक्छौँ। यता सानो पर्खाल पनि उठाउँदैछ र पैदल मार्ग व्यवस्थित रूपमा बनाउन लाग्दैछ। अनि यो सानो बिजुलीको पोल चाहिँ हटाउनु पर्ने थियो, यो नहटाइकन यहाँ कालोपत्री गरिएको छ सडक। र यसपछि हामी अगाडि बढ्नेछौँ। यो क्षेत्रमा धेरै गाडीको वर्कसपहरू अनि गाडी चाहिँ डेन्ट पेन्ट गर्ने वर्कसपहरू रहेका छन्। यतातिर हेर्नुहोस्, अब पैदल मार्ग राम्रो बनाउने देखिन्छ र यो चाहिँ केही समय अगाडि मात्रै यो कालोपत्रे गरिएको सडक हो। यतातिर हामी हेर्न सक्छौँ यहाँनिर काम कारबाही चलिरहेको छ र अगाडि बढ्दै जाउँ। भिडियो दृश्यहरू के कस्तो हुन्छ जस्ताको तस्तै हामी भिडियो सामग्री देखाउँछौँ। र हेर्नुहोस् त यतातिर अहिले यसरी चाहिँ चिटिक्क निर्माण गरिएको छ। अझै पनि काम कारबाहीहरू बाँकी रहेका कारण यहाँ चाहिँ त्यति सफा भएको छैन सडक, हामी देख्न सक्छौँ। अनि यहाँनिर चाहिँ यो अव्यवस्थित सुकुम्बासी बस्ती रहेको थियो, यो चाहिँ हटाइसकेपछि अहिले यस्तो रूपमा परिणत भएको छ। यहाँ चाहिँ यो सार्वजनिक जग्गा हो, यहाँ चाहिँ पार्क निर्माण गर्लान् अथवा यसलाई के व्यवस्थित गर्लान् यो भने हेर्न बाँकी छ। काठमाडौँ महानगरपालिकाले यहाँ के गर्छ त्यो पनि हामी अपडेट दिनेछौँ। यहाँ पक्कै पनि पार्कलाई रूपान्तरण गर्ने होला। यसरी चाहिँ अहिले काम थालनी गर्नको लागि त्यहाँनिर केही सङ्केत दिइसकेको छ। यहाँ अव्यवस्थित सुकुम्बासी बस्ती थियो यो विष्णुमती किनारामा। अहिले चाहिँ यो बस्ती हटाइसकेपछि यहाँ चाहिँ सडक पनि कालोपत्रे गरिएको छ। र यो चाहिँ कालीमाटी र टेकु काठमाडौँ जोड्ने पुल हो। यो माथिको पुल मुनिबाट सहजै यात्रा गर्न सकिन्छ र यो पुल मुनि एकदमै बिजोग अवस्था छ, फोहोरै फोहोर छ, झारपात रहेको देख्न सक्छौँ। यहाँनिर फोहोर फाल्ने गर्दो रहेछन्। यहाँ हेर्नुहोस् त एकदमै दुर्गन्धित अवस्था छ यो पुल मुनि चाहिँ। यो चाहिँ चाँडोभन्दा चाँडो सरसफाइ गर्नुपर्ने सम्बन्धित निकायले काठमाडौँ महानगरपालिका अनि वडाले चाहिँ ध्यान दिनुपर्ने देखियो। यहाँनिर पानी जमेको छ, हेर्नुहोस् त पुरै पानी जमेको छ, त्यहाँ माटो बालुवा जमेको छ, हिलो हिलो छ। यहाँ पानी पास हुँदैन, ठुलो पानी परेको खण्डमा यहाँ पास हुँदैन। यो विष्णुमतीको सतह र यहाँ यो रोडको सतह बराबरी भइसकेपछि विष्णुमतीको बहाव बढ्दाखेरि उल्टै यतातिर पानी आउने समस्याले गर्दाखेरि यो यस्तो भएको हो। यसको समाधान चाहिँ चाँडो निकाल्नु पर्ने हो। र यसरी विष्णुमतीमा हामी यात्रा गर्न सक्छौँ सरर विष्णुमती करिडोरमा। यतातिर सडक फराकिलो छ र कतिपय ठाउँमा जेब्रा क्रस पनि उपयुक्त ठाउँमा छैन। अगाडि बढ्दै जाउँ। पहिलाभन्दा चाहिँ धेरै सफा भएको छ, सफा गरेको छ भनौँ। यतातिर पनि अब केही निर्माण कार्य भइरहेको कारण सडकमा बालुवा गिटी राखेको कारण चाहिँ अलि फोहोर देखिएको छ। यति बेला हामी टङ्केश्वर क्षेत्रमा आइपुग्यौँ। टङ्केश्वर क्षेत्रको यो सडक चाहिँ पुरानो भइसकेको छ, कालोपत्री गर्ने बेला भइसकेको अवस्था छ। यता चाहिँ यो ताहाचल जोड्ने र बसन्तपुर यो परोपकार क्षेत्र जोड्ने पुल हामी पर देख्न सक्छौँ। र यो करिडोरको बाटो चाहिँ जाम छल्नको लागि उपयुक्त बाटो हो। काठमाडौँको बल्खु कुलेश्वर क्षेत्रबाट चाहिँ बालाजुतर्फ जानु पर्यो भने यो विष्णुमती करिडोरको बाटो यात्रा गर्दाखेरि एकदमै सहज र उत्तम हुनेछ। सवारी साधनमा आउँदै हुनुहुन्छ भने रिङ रोड भन्दा पनि यो विष्णुमती करिडोर कुलेश्वरबाट सहजै रूपमा आउन सक्नुहुनेछ। हामी यस्तै जानकारीमूलक भिडियो सामग्री प्रस्तुत गर्नेछौँ। पूर्वाधार विकासका विविध कार्यक्रमहरू, सार्वजनिक चासोसँग सम्बन्धित भिडियो कार्यक्रमहरू प्रसारण गर्छौँ यही शैलीमा। र हजुरहरूलाई यही र यस्तै भिडियो कार्यक्रमहरू मन परेमा अवश्य च्यानलमा सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। र अगाडि बढ्दै जाउँ। फराकिलो छ सडक, यसरी चाहिँ खुल्ला खुल्ला नै हुन्छ। कोही कोही ठाउँमा अलिअलि सवारी साधनको चाप हुने गर्दछ, अन्यथा खुल्ला नै हुन्छ। यतातिर चाहिँ यसरी वृक्षारोपण गरिएको छ यो किनारा छेउछाउ। सहजै रूपमा हामी बालाजु पुग्न सक्छौँ।
यहाँ पनि यस्तो खालको पुल निर्माण गरिएको छ। अब चाहिँ पुलमुनिबाटै जान्छौँ हामी। पुलमुनि चाहिँ बाटो यस्तो बनाएको छ। यहाँनिर हामी ढलाने बाटो देख्न सक्छौँ। यो ढलाने बाटो हो अलि परसम्म, त्यसपछि कालोपत्रे बाटो रहेको छ। पहिला यहाँ पुरै अव्यवस्थित फोहोरै फोहोर रहेको थियो भने अहिले चाहिँ यसरी करिडोरको बाटो बनाइसकेपछि केही चाहिँ व्यवस्थित भएको छ। यसरी चाहिँ नआइदिएको भए हुन्थ्यो। स्कुलको त्यही पनि भेन एकदमै डरलाग्दो थियो यो क्षेत्र पहिला। रातिको समयमा यात्रा गर्नको लागि, दिवा समयमा पनि यात्रा गर्नको लागि डरलाग्दो नै थियो यो करिडोरको बाटोहरू। र अहिले चाहिँ निकै व्यवस्थित बनाएको छ। हामी आइपुग्यौँ यति बेला चाहिँ यो शोभा भगवती पुलनिर, शोभा भगवती क्षेत्रमा आइपुग्यौँ। मन्दिर चाहिँ यो भित्र रहेको छ, शोभा भगवती मन्दिर। र यसपछि यसरी हामी सफा पनि देख्न सक्छौँ। सडकलाई काठमाडौँ महानगरपालिकाले धुलोरहित काठमाडौँ परियोजना अन्तर्गत चाहिँ सडकको खाल्डाखुल्डीहरू निर्माण गर्ने, पैदल मार्गहरू निर्माण गर्ने जस्ता कार्य गरिरहेका छन्। र यो क्षेत्रमा चाहिँ यसरी सडक राम्रो बनेको छ। यतातिर वृक्षारोपण गरिएको छ यो छेउछेउमा, अनि तार जाली लगाएर केही फिटको चाहिँ अग्लो बार लगाएको छ। यो क्षेत्र चाहिँ पहिला निकै धुलाम्य हुन्थ्यो, अहिले चाहिँ एकदमै राम्रो सडक अनि सफा सडक निर्माण गरिएको छ। र यतातिर हामी देख्न सक्छौँ केही बस्ने ठाउँहरू निर्माण गरिएको छ। यसरी कपडा चाहिँ यो छेउछाउ नसुकाइदिएको भए हुने थियो। मानिसहरूले सडकमा कपडा सुकाइदिँदाखेरि शोभनीय चाहिँ देखिँदैन। यहाँहरूलाई अवगत गराउँ कि हजुरहरूमाझ हामीले पूर्वाधार विकास, सडक सञ्जाल, पर्यटकीय क्षेत्रहरूको स्थलगत भ्रमण आफ्नै शैलीमा यस्तै गतिविधि र यस्तै शैलीमा चाहिँ भिडियो दृश्यहरू देखाउने कोसिस गरिरहेका छौँ। पक्कै पनि हजुरहरू च्यानल सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। यतातिर पार्क पनि छ, चट्ट ठिक्कको पार्क पनि निर्माण गरिएको छ यो भित्र। बागमती र विष्णुमतीको सङ्गम स्थल कुलेश्वरबाट नै राम्रो रहेको छ। यसरी यो छेउछाउ चाहिँ जथाभावी पार्क नगरिदिएको भए हुन्थ्यो। र हामी ठ्याक्कै बालाजु चोकमा आइपुग्यौँ। यसरी बालाजु चोकमा आइपुग्छ रिङ रोड काठमाडौँमा। यसपछि हामी यो विष्णुमती किनारा अव्यवस्थित सुकुम्बासी भत्काएको स्थान देखाउनेछौँ। हामी हेर्न सक्छौँ ठिक बालाजु चोकमा आइपुग्यौँ। यो बालाजु चोकमा र यसपछि हामी यो बालाजु पुलबाट यो विष्णुमती किनारातिर जाँदाखेरि देख्न सक्छौँ यो चाहिँ अव्यवस्थित सुकुम्बासी बस्ती रहेको स्थान चाहिँ सरकारको कडा एक्सनपछि भत्काइसकेपछिको अहिलेको अवस्था यस्तो छ। अब चाहिँ यो क्षेत्रबाट पनि यो करिडोरको बाटो बनाउन जरुरी छ। बाटो त यतिको चाहिँ छ, तर यो एकदमै समस्या छ। यहाँनिर बाटो अब हेर्नुहोस् त एकदमै राम्रो देखिनेछ। यहाँ बाटो निकालेर चाहिँ बाटो निर्माण गरेर चाहिँ यो क्षेत्रमा व्यवस्थित रूपमा निर्माण गर्न सक्यो भने अझ राम्रो हुनेछ। यो विष्णुमती किनारामा पुरै यहाँनिर चाहिँ घर टहरहरू बनाएर सुकुम्बासी बस्ती चाहिँ रहेको थियो भने अहिलेको अवस्था चाहिँ हामी यस्तो देख्न सक्छौँ। र हेर्नुहोस् अहिले चाहिँ अवस्था यस्तो छ। यहाँनिर घर टहरहरू थियो, पुरै भत्काएर यो चाहिँ सम्याइसकेको छ। अब यो सम्याइसकेपछि यहाँबाट बाटो चाहिँ बनाउन जरुरी छ। यहाँ भएका टहरहरू हटाइसकेपछि चाहिँ स्थिति अहिले यस्तो देख्न सक्छौँ। यहाँ चाहिँ सम्याइसकेको छ। यतातिर चाहिँ यो विष्णुमती हो, हामी विष्णुमती देख्न सक्छौँ। विष्णुमतीको अवस्था निकै नाजुक छ, दुर्गन्धित छ, सरसफाइ गर्नुपर्ने चाहिँ देखिन्छ। र हामी चाहिँ यस्तो देख्न सक्छौँ यहाँ अहिले पुरै खुल्ला भएको छ यो विष्णुमती किनारा छेउमा। यसरी चाहिँ यो घर टहरहरू भत्काउँदाखेरि जुन भग्नावशेष थियो यसलाई चाहिँ सम्हाएको छ। जस्ता पाता फलामहरू सबै सङ्कलन गरेर लगिसकेको छ। अब चाहिँ यो करिडोरबाट चाहिँ बाटो पनि निर्माण गर्न जरुरी छ अनि यो छेउछाउ चाहिँ वृक्षारोपण गरी हरियाली व्यवस्थित बनाउन जरुरी छ। यसरी हामी विष्णुमती एकदमै दुर्गन्धित अवस्थामा देख्न सक्छौँ। कतिपय मानिसहरूले यहाँ फोहोर फाल्ने गर्छन्। यहाँ चाहिँ फोहोर नफालिदिएको भए अझ राम्रो हुने थियो। मानिसहरूले यो नदी नाला अनि पुलको मुनितिर फोहोर चाहिँ फालेर एकदमै बिजोग अवस्था गर्ने गर्छन्। यो नगर्न हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ र कोही कसैले फोहोर गरेको खण्डमा चाहिँ सरकारवाला निकायले कारवाही गर्न जरुरी छ।